धन्यवाद यस कार्यक्रमका सञ्चालक मदनजी। पृथ्वीनारायण शाह नेपालको पुनर्जागरणका प्रतीक विषयमा सहृदयता समाज नेपालबाट आयोजित यस गोष्ठीका सभापतिज्यू, म ढिलो आएँ अनि प्रमुख अतिथि सभापतिज्यू, आदरणीय विद्वान निर्मलमणि अधिकारीज्यू, आदरणीय गुरु ईश्वरचन्द्र वाग्लेज्यू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, आज यस विचार गोष्ठीमा ब्राह्मण समाज नेपाल तनहुँ जिल्ला कार्य समितिलाई पनि यहाँ निम्तो दिएर आफ्नो विचार व्यक्त गर्न अनुमति एउटा मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज पौष 27 इतिहासौँदेखि धेरै पहिलादेखि एकताको दिवस, राष्ट्रिय एकताको दिवस विभिन्न छरिएर 22-24 राज्यमा फैलिएर रहेको देशलाई एउटै मालामा उनेर एउटै नेपाल बनाउने एउटा महापुरुष दूरदर्शी नेता भनौँ अथवा अगुवा भनौँ, उहाँको आज जन्मदिन अथवा एकता दिवसको रूपमा आज मनाउँदै, आजको दिन नै मनाउँदै आएको सन्दर्भमा आज मलाई कस्तो लागिरहेको छ भने फेरि पनि हामी 22-24तिर फर्किन लागेको हो कि भन्ने मलाई आभास मिलेको छ। र भनिन्छ अहिलेको वर्तमान परिवेशमा सिंहदरबार गाउँ गाउँमा आएको छ, गाउँ गाउँबाट सिंहदरबार अहिले गाउँ गाउँबाट गाउँ गाउँमा आइसकेको छ काठमाडौँको सिंहदरबार भन्ने कुरो भएको छ। तर मलाई लाग्छ दरबार काठमाडौँमै बस्यो, सिंह चाहिँ गाउँ गाउँमा आयो, त्यो मलाई महसुस भएको छ। कहाँ छ सिंहदरबार, यहाँ कहाँ आएको छ? हामीलाई विभिन्न तरिकाले अहिले त मैले भन्नुपर्छ, हामीले त नेता पाल्नको लागि हुन त एउटा नेताको छत्रछारीमा नेताहरूको चाहिँ उसमा रहनुपर्छ, तर अहिले चाहिँ नेतामा हुनपर्ने गुण वास्तवमा भन्यो भने अहिले चाहिँ 90% भन्दा बढी मान्छेमा नेतामा हुनुपर्ने गुण मैले मेरो ब्रह्मले देखेको छैन। र अहिले अचम्मको त के छ, यो तिरो बुझाउँदा बुझाउँदा बुझाउँदै अब सबै जग्गा जमिन नै घर बारी नै त्यही सिंहलाई बुझाएर छोड्न पर्ने अवस्था आइसकेको छ। यो अवस्थामा पनि अहिले राज्यले चाहिँ के गरेको छ, राज्यका अहिलेका नेतृत्वदायी भूमिका निर्वाह गर्ने महानुभावहरूले के गर्नुभएको छ भने अब पृथ्वीनारायण शाह जुन एकताका सूत्र एउटा दूरदर्शी अगुवा लिडर हुनुहुन्थ्यो, उहाँलाई सम्झिन यो नेताहरूलाई गाह्रो छ, किनकि उहाँहरूले यो काम गर्न सक्नुहुन्न, एकताको सूत्रमा बाँड्न सक्नुहुन्न, भएकोलाई भत्काउनलाई चाहिँ उहाँहरूले प्रेरित गरिरहनु भएको छ। अनि कसरी चाहिँ पृथ्वीनारायण शाहको जन्म अथवा राष्ट्रिय एकता दिवस मनाइन्छ त? विभिन्न किसिमका यो विधाहरू पनि विभिन्न किसिमका दिँदै आइरहेको छ। तर वास्तवमा यो ऐतिहासिक दिन हो, राष्ट्रिय एकता दिवस हो, 4 जात 36 वर्णको फुलबारी हो भनेर जुन महामानवले भन्नुभएको छ, साँच्चै नै त्यस्तो एउटा हाम्रो चाहिँ यो परम्परा र विभिन्न किसिमको हिमाल पहाड तराई र विभिन्न जात जाति भाषा भेष संस्कृतिमा रमाएका मान्छेहरूलाई, रमाएको संस्कृतिलाई आज टुक्र्याउने काम भइरहेको छ। यस्तो म राम्रो र एउटा ऐतिहासिक दिनलाई पनि नेपाल सरकारले यसलाई सम्झिन सकेको छैन, यो दुःख लाग्दो कुरो हो। र मलाई जहाँसम्म लाग्छ, मैले अहिले यहाँ देखेको छु, हामी सङ्ख्यामा थोरै छौँ, थोरै देखिएको छ। हुन त आयोजकले कतिलाई निम्तो गर्नुभएको थियो मलाई थाहा छैन, तर अहिले चाहिँ जे होस् सङ्ख्यात्मकभन्दा गुणात्मक उपस्थिति मैले यहाँ देखेको छु। र एक थुकी सुखी सय थुकी नदी भने जस्तै अब यस्ता महान र एउटा राष्ट्रिय एकताका सूत्रका एउटा चाडपर्वहरू र यस्ता कार्यहरूलाई चाहिँ अब यही थोरै गुणात्मक सङ्ख्याले पनि वास्तवमा अगाडि बढाउँछ। र हामीले जुन जमानादेखि पहिल्यैदेखि, सायद म जन्मनुभन्दा अगाडिदेखिका ऐतिहासिक धरोहरका एउटा शालिगहरू, यीहरू शालिगले आएर अहिले चाहिँ सिंहदरबारमा थर्काउँदैन र ती शालिगहरू आएर चाहिँ कसैको बुद्धि भ्रष्ट गर्दैन। तर अहिलेको मान्छेको सोच के छ भने यी शालिग भत्काइदिउँ, यो तर्सायो भन्ने मानसिकता चाहिँ अहिलेको मान्छेहरूलाई, अहिलेको चाहिँ बेस जोस नेता भनाउँदा मान्छेहरूलाई चाहिँ त्यो लागिरहेको छ। र मूर्तिलाई थुक्ने, मूर्तिलाई अपमान गर्ने मानिसहरू चाहिँ को सङ्ख्या अहिले बढेको छ। यसलाई निरुत्साहित गर्नको लागि एउटा सशक्त र एउटा जुझारु तरिकाले एउटा टिम अगाडि बढाउन पर्ने मैले देखेको छु। र राष्ट्र रहे नै हामी नेपाल रहन्छौँ। जसरी पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए आज हामी नेपाली पटक्कै हुँदै हुन्थेनौँ। हामी नेपाली भनेर नेपालको नाम लिन पनि पाइन्थेन। यो स्वर्ग जस्तो देशमा अहिले हामीले रहेका छौँ। धन्न नेपाली भन्ने चिनारी राष्ट्र निर्माताले दिनुभएको छ। तैपनि अब यो इतिहास मेट्ने काम चाहिँ गर्दैछन् नेताहरूले, विभिन्न अहिले चाहिँ बुझिएको छ, मिडियाबाट थाहा भएको छ। तैपनि अब यसको लागि चाहिँ अब सङ्ख्यात्मकभन्दा गुणात्मकले काम गर्छ। यसलाई आदरणीय अग्रजहरूले कमसेकम काठमाडौँबाटै, हुन त यसका जराहरू अन्त फैलिनुपर्छ, त्यो कुरो आफ्नो ठाउँमा छ, तर केन्द्रीकृत गरेर अलिकति झकझक्याउने काम गरेर कमसेकम यो मालालाई, सुन्दर मालालाई सुन्दरै बनाएर र एक आपसमा विभाजित नगरेर एउटै सूत्रमा बाँधेर अगाडि बढाउने पट्टि अब यो नेतृत्व जाओस्। नेतृत्वलाई पनि अब हामी आफ्नो ठाउँबाट हामीले सकेको हाम्रो क्षमताले गरेको चाहिँ सहयोग हामीबाट प्राप्त हुने नै छ। र आज महान मानव राष्ट्रिय एकताका सूत्रधार पृथ्वीनारायण शाहप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँका ऐतिहासिक दिव्य उपदेश चाहिँ लाई मार्गदर्शकको रूपमा लिएर अगाडि बढ्ने प्रेरणा सबैलाई मिलोस्, यही नै मेरा आफ्ना भनाइहरूमा यही कुराहरू राख्दै पुनः आयोजकलाई धन्यवाद ज्ञापन गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्रिय एकता।